नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिँदै आइरहेका छौँ। आज पनि मैले कुराकानीको लागि एकजना उद्यमशील नारीलाई निम्त्याएको छु। आज हामीसँग हुनुहुन्छ सीता कार्की। हजुर, सीता कार्की घरेलु तथा साना उद्योग सङ्घकी अध्यक्ष हुनुहुन्छ भने उहाँ विगतका दिनहरूमा घरेलु विकास समितिले आयोजना गर्ने विभिन्न सिपमूलक तालिमहरूको प्रशिक्षक हुनुहुन्थ्यो भने हाल उहाँ आफू नै आफ्नै संस्था मार्फत विभिन्न सिपमूलक तालिमहरूको प्रशिक्षकको रूपमा पनि परिचित हुनुहुन्छ। आज हामी नवनारी टेलिभिजनमा उहाँसँग घरेलु तथा साना उद्योग सङ्घले विशेष गरिकन उद्यमशील हुन चाहने महिलाहरूको लागि के कसरी सहयोग गर्छ, घरेलु तथा साना उद्योग सङ्घले के कस्ता कामहरू गरिरहेको छ, त्यसबारेमा उहाँसँग महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर ठिक छु।
अचेल व्यस्तता केमा रहेको छ यहाँको?
अहिलेको व्यस्तता चाहिँ कस्तो छ भने घरेलु तथा साना उद्योग सङ्घले 65-66बाट लघुवित्तको एउटा कार्यक्रम राष्ट्र ब्याङ्कसँग स्वीकृति प्राप्त लाइसेन्स लिएर एउटा लघुवित्तको कार्यक्रम सञ्चालन गरेको थियो। त्यो कार्यक्रमलाई चाहिँ हामीले सञ्चालन गर्दै जाँदा 2072बाट चाहिँ राष्ट्र ब्याङ्कले हामी घरेलु सङ्घलाई अथवा विभिन्न सङ्घ संस्थाहरूलाई जसले लघुवित्त सञ्चालन गर्नुभएको छ यहाँले चाहिँ अब घरको ब्याङ्कमा परिणत हुनुहोस्, नभए लाइसेन्स खारेजी हुन्छ भनिसके पश्चात घरेलु सङ्घले पनि आफूले लिएको लाइसेन्सलाई ब्याङ्कमा परिणत गर्नको लागि पहल गर्दै त्यही काम गर्दै गर्दै अहिले भर्खरै हामीले यो फागुनको लगभग 25-26 गतेबाट हामीले लाइसेन्स प्राप्त गर्यो घरेलु तथा साना उद्योग सङ्घले। उसको नाममा पनि नाममै घरेलु सङ्घकै नाममा हामीले संस्थालाई त्यो ब्याङ्कलाई राख्न सफल भयौँ।
हजुर।
त्यस हुनाले यो चाहिँ ब्याङ्क राष्ट्रिय स्तरको बनाउन पनि सफल भयौँ। त्यतै व्यस्तता भएँ र यो बनाउनको पछाडि के छ भन्दाखेरि हामीले अब उद्यमी महिलाहरूलाई धेरैलाई लोनका अवस्था के गर्ने भनेर उहाँहरूलाई समस्या छ। अरूको ब्याङ्कमा गएर अरूलाई भनिरहनुभन्दा हामीले नै समूह गठन गरेर त्यही ब्याङ्क मार्फत उहाँहरूलाई किन औद्योगिक व्यापारीहरूलाई किन सहयोग नगर्ने त भन्ने चाहनाको लागि हामीले त्यस परिकल्पना गर्दै अहिले ब्याङ्क सञ्चालन भएको छ। हामीले 9वटा अहिले यो हाम्रो 2080सम्ममा हामीले 25वटा जिल्ला जानुपर्नेछ, हामीले त्यस कबुलियत गरेका छौँ। त्यसो हुनाले त्यसभित्र अहिले हामीले 9वटा शाखा सञ्चालन गरिसक्यौँ। हाम्रो हेड अफिस चाहिँ बनेपा, ब्रान्च काठमाडौँको हाम्रो चाहिँ महाङ्कालमा, यस्तै नुवाकोट, दोलखा, सिन्धुपाल्चोक, यस्तै गर्दै हामीले 9वटामा चाहिँ अहिले हामीले 9वटा शाखा सञ्चालन गर्न सफल भएका छौँ। म चाहिँ त्यस लघुवित्त विकास संस्था त्यो घर त्यो ब्याङ्कको बोर्डको सदस्य पनि छु।
हजुर।
त्यसो भएको हुनाले अहिले त्यसैमा व्यस्तता। अब अहिले अलिकति कुरो भएको अब चाहिँ हामीले उद्यमी व्यवसायहरूलाई केही गर्नुपर्छ भनेर अब विभिन्न उद्यमी व्यवसायहरूको समस्या त आइ नै रहन्छ।
आइरहन्छ। हजुर।
अब कसैलाई लोनका कुरा छन्, कसैलाई के का कुरा छन्, त्यसले गर्दा त्यतै त्यतै कतै अब उहाँहरूलाई जे समस्या पर्छ यस्तो भयो भने त्यही उद्यमी व्यवसायहरूको लागि नि म अहिले व्यस्तता चाहिँ त्यतै नै छु।
हजुर।
थोरै व्यस्तता चाहिँ अहिले महानगरपालिकाको पनि म राजस्व परामर्शको समितिको सदस्य भएको हुनाले त्यता पनि, अनि अब विभिन्न सङ्घ संस्थामा भएको हुनाले म संलग्नता छ।
हजुर, ती संस्थाहरूका गतिविधिमा पनि संलग्नता र कार्यक्रमहरू हुन्छन्, त्यतापट्टि पनि समय दिनु पर्यो।
हजुर, म चाहिँ यो प्रहरी सामुदायिक सेवा केन्द्र भन्ने छ, त्यस प्रहरी सामुदायिक सेवा केन्द्रको पनि म उपाध्यक्ष।
हजुर।
विगत लामो समयदेखि सुरुवातदेखि नै अहिलेसम्म कन्टिन्यू त्यहीँ छु।
हजुर।
अनि एउटा सहकारी पनि छ, महिलाहरूले मात्रै सञ्चालन गर्नुभएको एउटा सहकारी छ, त्यसमा पनि आबद्ध छु।
ए हजुर। कुन सहकारी हो? नाम ल्याउन, महिलाले मात्रै सञ्चालन गरेको भनेपछि मलाई नामै सोध्न मन लाग्यो।
हजुर हजुर अवश्य, हजुर अवश्य पनि। नील सरस्वती महिला तथा बचत ऋण सहकारी संस्था भन्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाइजिमबाटमै छ।
ए हजुर। दुई, हजुर।
हजुर हजुर, महिला कर्मचारी पनि महिला, व्यवस्थापन सबै महिला, सबै महिला।
महिलाले मात्रै सञ्चालन गर्नुभएको छ। व्यवस्थापन पनि महिला। हजुर। हजुर, कसरी सञ्चालन भइरहेछ त्यो, त्यसको सफलता कसरी चाहिँ कुन उचाइमा पुगेको छ?
अहिलेसम्म त्यसलाई हामीले गति लिएको भन्न त मिल्दैन, तर पनि त्यस अवस्था कुन अवस्थाबाट लिएर आएका थियौँ र अहिले कुन अवस्थामा पुग्यो भन्दा चाहिँ त्यो उचाइ लिएकै जस्तो मलाई लाग्छ, गतिशीलता छ।
म महानगरपालिका वडा नम्बर 2 मा सुरुमा मैले प्रशिक्षकको रूपमा काम गरिरहँदा म त्यहाँ चाहिँ महिला सदस्यको रूपमा मलाई चाहिँ मनोनित गरिएको थियो 52 51 52मा।
हजुर।
त्यस बेलामा चाहिँ महिला सराहनीय। अब हामीले त्यहाँ काम गर्दा धेरै महिलाहरूले काम गर्ने, कामदार घरमा काम गरिरहनु हुने महिलाहरूले 10-10 रुपियाँ उठाउनुहुन्थ्यो। म त्यहाँ विभिन्न क्लासहरू लिन्थेँ व्यवसायको। हामीले त्यहाँ चाहिँ प्रौढ शिक्षाको पनि क्लास लिइराखेको अवस्थामा उहाँहरूले यो 10-10 रुपियाँ महिनाको 10 रुपियाँ राख्नुहुन्थ्यो। यो चाहिँ हामीलाई दसैँमा श्रीमानले नदिँदाखेरिको अवस्थामा दिनुपर्छ है म्याडम भन्नुहुन्थ्यो। हस् भनेर त्यो 10-10 रुपियाँ राख्दै जाँदा अब अलिक धेरै भयो पैसा, अब 1-1.5 लाख रुपियाँ भएछ, त्यो धेरै भयो भन्ने ठान्नु पऱ्यो। मलाई अलिकति डरै लाग्यो, होइन अब यो त यस्तो चाहिँ म भोलि केही भयो भने उहाँहरूको आएको अलिकति 10% ब्याजमा लगाइदिन्थ्यौँ, त्यो ब्याज चाहिँ उहाँहरूलाई हिसाब गर्ने, अब यो दुनियाँ मलाई अलिकति भइसकेपछि ल भनेर अनि सहकारीमा लगिदिउँ, परिणत गऱ्यौँ।
हजुर।
त्यहाँका हाम्रा बोर्ड मेम्बर अहिले पनि साथीहरू हुनुहुन्छ, सामुदायिककै केही साथीहरू हुनुहुन्थ्यो। अनि स्कुलमा सञ्चालन गर्ने त्यस बेलाको रेखा अर्यालजी हुनुहुन्थ्यो, अध्यक्ष बनायौँ हामीले। त्यस पश्चात चाहिँ फेरि रमा बस्नेतज्यू हुनुहुन्थ्यो। यसै गरी हामीले क्रमशः उहाँहरूलाई अब सिएसमा लिएर आइसकेपछि अनि 10 रुपियाँबाट अलिकति बढाउँ है साथीहरू भन्दा भन्दै उहाँहरूलाई त एकदम सजिलो भयो। अनि त्यही अब धेरै अरूलाई हामीले अरूको घर घर जाने दिन दैनिक उठाउने गर्दैनौँ, एउटा स्टाफ राखिदिएका छौँ महिला, उहाँले जानुहुन्छ 7 गते, कति साथीहरूले त्यहीँ ल्याउनुहुन्छ, कतिको घरमा जानुहुन्छ, महिनाको 6 र 7 गते उठाउने, अरू बेला अन्य उहाँले काम गर्नुहुन्छ, हामी नहुँदा पनि काम हुन्छ। अब अहिले यति बेला गएर लगभग लगभग 50-60 लाख रुपियाँको हाराहारीमा पुगेछ।
हजुर, म अलिकति अगाडि फर्केँ। अघि यहाँले भन्नुभयो नि घरेलु तथा साना उद्योग सङ्घ अब ब्याङ्कको रूपमा परिणत भयो भन्नुभएको थियो नि।
ए हजुर हजुर हजुर।
भनेपछि अब भोलिको दिनमा घरेलु तथा साना उद्योग सङ्घलाई चाहिँ हामीले के भनेर चिन्छौँ, यसको नाम के हुन्छ?
होइन, नाम घरेलु तथा साना उद्योग सङ्घ उद्योग सङ्घै हुन्छ, लघुवित्तको पाटो चाहिँ छुट्याइएको छ, छुट्याइयो।
हजुर। ए छुट्टै हो। हजुर।
त्यसो हुनाले घरेलु सङ्घ लघुवित्त वित्तीय संस्था भनेर जान्छ, त्यो छुट्टै पाटो भयो, वित्तीयको पाटो नै छुट्टै भयो, त्यो त राष्ट्रमा त्यो।
हजुर। हजुर। ए हजुर।
र घरेलु तथा साना उद्योग सङ्घ भन्ने चाहिँ छुट्टै पाटो भयो, नाम मात्रै त्यसको राखेर ब्याङ्क सञ्चालन भयो,
ए ए हजुर। त्यो ब्याङ्क चाहिँ कहिलेदेखि सञ्चालन भइसक्यो अथवा सञ्चालन हुने क्रममा छ?
सञ्चालन भइसक्यो।
कहिलेदेखि सञ्चालन भयो त्यो?
यो फागुनको 27 गतेबाट हामीले सुरुवात गऱ्यौँ।
घ वर्गको ब्याङ्क भयो त्यो।
घ वर्गको राष्ट्रिय स्तरको ब्याङ्क हो, घ वर्गको लगभग क भन्छ जस्तो लाग्छ मलाई, घ वर्गको क श्रेणी होला त्यो जस्तो लाग्छ मलाई, हुनपर्छ त्यही नै हो, किन राष्ट्रिय स्तरको भएपछि पहिला हामीले 10 जिल्लाबाट सुरुवात गरेका थियौँ, 10 जिल्ला जाने भनेर लगभग लगभग तयार भइसकेपछि साथीहरूले होइन राष्ट्रिय स्तर जाउँ भन्ने भएपछि राष्ट्रिय स्तरकै गऱ्यो।
हजुर। हजुर, राष्ट्रिय स्तरको घ वर्गको ब्याङ्क। हजुर।
त्यसो भएपछि हामीले किन त्यति गऱ्यौँ भन्दा राष्ट्रिय स्तरमा किन गयौँ भन्दा यो घरेलु तथा साना उद्योगको सञ्जाल, यसको अफिस, यसको घरेलु तथा साना उद्योग सङ्घ भनेको त हाम्रो सङ्घको सङ्गठन हाम्रो 77 जिल्लामा भएको कारणले गर्दाखेरि हामी उद्यमी व्यवसायहरूलाई सहजीकरण हुन्छ भनेर हामीले राष्ट्रिय स्तरकै बनाउनुपर्छ ब्याङ्क भनेर लाग्यौँ र उद्यमी व्यवसायलाई टार्गेट गरेरै हो यो।
हजुर। हजुर। भनेपछि उद्यमी व्यवसायलाई टार्गेट गरेर यो ब्याङ्क आयो होइन।
हजुर,
यो ब्याङ्क आइसके पछाडि उद्यमी व्यवसायीहरूले यसबाट कसरी फाइदा लिन सक्छन् त? उनीहरूलाई प्रत्यक्ष रूपमा अरू ब्याङ्कले भन्दा यो ब्याङ्कले के सुविधा दिन्छ?
यो ब्याङ्कले कस्तो सहयोग दिन्छ भन्दाखेरि हामीले नेपाल सरकारले जति सहयोग गरेका ब्याङ्कहरू छन् त्योभन्दा फरक ढङ्गको के छ भन्दा हामीले चाहिँ समूह गठन गर्छौँ उद्यमीहरूको पनि, यो त बिना धितो हो। हामी महिलाहरूले कहाँ जाने, हामीलाई त धितो नै खोज्छ, त्यसो हुनाले यो धितो महिलाहरूलाई समूह बनाएर प्रायःजसो महिलाहरू नै हुनुहुन्छ धेरै, अनि उहाँहरूलाई समूह बनाएर एउटा समूहलाई 50,000देखि हामी सुरु गर्छौँ, 10 जनाको एउटा समूह बनाउँछौँ, 10 जना 5 जना यस्तो यस्तो पनि छ। अनि उहाँहरूलाई समूह बनाएपछि एकजना पहिलो चरणमा 2 जनालाई 50,000 60,000को दरले दिँदै जान्छौँ, लास्टमा उहाँहरूले सबैले पाउनुहुनेछ। अनि बिना धितो भयो सबैभन्दा लोन अरू कुराहरूमा त त्यति उ छैन, त्यही पनि सहज यो भयो कि उहाँहरूलाई समूहबाट पाउने भयो, आफ्नै संस्था घरेलुकै नाम भयो, घरेलु हाम्रा उद्यम व्यवसायलाई अलिकति विशेष पनि हुन्छ। अनि त्यसो भएको हुनाले उहाँहरूले अरू ब्याङ्कमा जानुभन्दा यसमा चाहिँ अलिकति सहजीकरण हामीले देखेका छौँ र उहाँहरूलाई सजिलो भयो।
बिना धितो भएपछि एउटा सजिलो त्यो भइहाल्यो होइन।
अनि अर्को कुरा उहाँहरूलाई चाहिँ हामीले के पनि एउटा पोलिसी लिएर आएका छौँ भने अब कर्जाको लागि चाहिँ बिमा पनि गरिदिने।
हजुर।
जस्तो अहिले हाम्रो के छ भन्दाखेरि 5 जना मध्ये समूहमा एकजनाले तिरेन भने भागीदार 4 जना हुन्छ होइन, एउटा भागी दियो भने त्यो समस्या नआओस् उहाँहरूलाई भन्नको लागि हामीले अहिले चाहिँ त्यसमा अब चाहिँ यसो गर्नु भएन, अब अलिक समस्या आउँछ कि भनेर बिमाको पनि, लोन बिमाको पनि व्यवस्था गरेका छौँ।
हजुर। अनि त्यो अरू ब्याङ्कले भन्दा अलि इन्ट्रेस्ट पनि कम छ कि ब्याज दर के छ?
यो चाहिँ हेर्दाखेरि अरू ब्याङ्कले भन्दाखेरि इन्ट्रेस्ट कमै हो। हामीले के हेर्छौँ भने धेरै ब्याङ्कहरूका हामीले 12%मा, 15%मा, 10%मा ल्यायौँ भन्छौँ, तर कति महिला हामीलाई थाहा हुँदो रहेछ कि यो ब्याज त फ्ल्याट ब्याज रहेछ। यो दुईवटा किसिमका ब्याज हुँदो रहेछन्, एउटा चाहिँ घट्दो ब्याज र एउटा चाहिँ फ्ल्याट ब्याज हुँदो रहेछ। त्यो फ्ल्याट ब्याज लगाउँदाखेरि चाहिँ उनीहरूले हाम्रो कबुलत गरेको कति वर्षमा तिर्छौँ त भन्दा त्योमा ठ्याक्कै ब्याज साउ जोडेर उहाँले ठ्याक्कै राखेको हुँदो रहेछ। सबै ब्याज त सबै तिर्दै गएको साउको पनि ब्याज तिर्दा रहेछौँ हामीले। तर यो चाहिँ हाम्रो चाहिँ के छ भन्दा घट्दो ब्याज छ।
ए।
जति तपाईँहरूले अब अहिले हरेक महिनाको हामीले एउटा सेड्युल बनाएका छौँ, यतिमा यति घट्यो, त्यसको घटेको ब्याज गर्दै गर्दै हामीले यसरी चाहिँ लास्टमा ब्याज थोरै साउमा धेरै तिर्नुपर्ने हुन्छ।
घटाउँदै हो। ए हजुर। धेरै।
यहाँसम्म छ, यस्तो छ यसको।
हजुर। हजुर, यसरी जे होस् उद्यमीहरूको लागि यो राम्रो तरिकाले चाहिँ ब्याज पनि त्यही अनुसारको रहेको छ र कर्जा दिने जुन प्रक्रिया छ त्यो पनि छोटो सरलीकरण, धितो राख्न नपर्ने, त्यसले गर्दाखेरि उद्यमीहरू अवश्य पनि लाभान्वित हुनेछन् यसबाट, होइन हजुर?
हजुर हजुर प्रकृति, हजुर हजुर धितो राख्न, हजुर हामीले त्यही सोच बनाएका छौँ, त्यही नै होस् भन्ने चाहेका छौँ।
हजुर। हजुर।
अझ हामीले सक्छौँ भने नेपाल सरकारले दिएका बनाएका पोलिसीहरू पनि हामीलाई पनि लागू होस् भन्दछौँ। जुन सरल ब्याजमा नेपाल सरकारले विभिन्न ब्याङ्कहरूलाई अहिले दिएको छ पैसा, यति पैसा चाहिँ अहिले वाणिज्य ब्याङ्कलाई दिएको छ, तोकेको छ। कुनै ब्याङ्कहरू 6% ब्याजमा 2.5% यस्ता यस्ता कुराहरू आएको छ कृषिलाई। त्यस्ता ब्याजहरू चाहिँ हामी नेपाल सरकारसँग माग गर्नेवाला छौँ र सोचिराखेका छौँ। यस्तो ऋणहरू चाहिँ यस घरेलु तथा साना उद्योगसँग सहकार्य गरेको ब्याङ्क, घरेलु लघुवित्त ब्याङ्कले पनि सञ्चालन गर्न पाओस् त्यो लोन भन्ने हामीलाई इच्छा, मतलब हामीले चाहिँ यो जाहेर गर्ने यो पोलिसी बनाएर एकचोटि नेपाल सरकारसँग कुरा गर्ने सोच बनाएका छौँ।
हजुर, घरेलु तथा साना उद्योग सङ्घले उद्यमशील हुन चाहने, विशेष गरिकन हामी महिलालाई फोकस गरेर कुराकानी गरिरहेका छौँ आज, होइन?
हजुर हजुर हजुर।
उद्यमशील हुन चाहने महिलाहरूलाई चाहिँ कसरी सहयोग गर्छ?
यसलाई चाहिँ कस्तो उद्यम, पहिला त हामीले उहाँहरू आउनुहुन्छ, म उद्योग बन्छु भन्ने खालको हुँदाखेरि उहाँहरूलाई हामीले एकछिन बसेर चाहिँ एउटा सानो इन्टरेक्सन जस्तो काम गर्छौँ। तपाईँ कस्तो चाहिँ पहिला त म कस्तो, म उद्योग सञ्चालन गर्छु, म के गर्छु भनेरै मैले कम्पिटिसन मैले भन्न सक्नु पऱ्यो क्या, म यो यो गर्दैछु भनेपछि उहाँहरूलाई त्यही अनुसार जस्तो अब घरेलुमा दर्ता गर्ने कहाँ जाने भन्दा हामी उहाँहरूलाई लिएर गएर सहजीकरण गरिदिन्छौँ। त्यस पछाडि उहाँहरू आइसके पश्चात अब नेपाल सरकारले नगरेको चाहिँ होइन, धेरै गरेको छ नेपाल, तर कार्यविधिमा अलिकति केही कमी कमजोरीहरू छन्। त्यसो हुनाले हामी उहाँहरूलाई अहिले नेपाल सरकारले दिएका लोनका कुराहरूदेखि लिएर प्रवृत्तिका कुराहरू लिएर उहाँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ।
हजुर।
प्रवृत्ति भनेको कस्तो छ भने लोन त यहाँहरूले लगभग बुझि नै सक्नुभयो होला, धेरैलाई थाहा पनि होला लोनको बारेमा चाहिँ। यो चाहिँ महिलाले मात्रै पाउने लोन हो, यो अहिले दिएको स्वरोजगारको चाहिँ सबैले पाउने हो।
ए हजुर।
लघु उद्यमी कोषको पैसा भनेको चाहिँ ठ्याक्कै महिलाले मात्रै पाउने हो। त्यो महिलाहरूलाई चाहिँ 6% ब्याजमा, उहाँहरूको धितो चाहिँदैन।
हजुर। हजुर।
अनि घरेलु सङ्घले अहिलेसम्म तोकेको छ, 2-3 वटालाई तोकेको छ प्रमाण, यो सिफारिस गर्नलाई, यो हाम्रो सदस्य हो भन्नलाई को त ग्यारेन्टी भन्दा त कोही न कोही त चाहिँदो रहेछ।
हजुर।
त्यसो हुनाले घरेलु तथा साना उद्योग सङ्घले यो गत वर्ष मात्रै हामीले 51 लाख बराबरको ऋण प्रवाह गऱ्यौँ उद्यमी महिलाहरूलाई। त्यति चाहिँ लगभग काठमाडौँ जिल्ला सङ्घले मात्रै सिफारिस गरे रहेछ, उहाँहरू हो है भनेर भनिसकेपछि उहाँहरूले 5 लाख, 3 लाख, 1.5 लाख, 1 लाख यसरी पाउनु भएको छ उहाँहरूले।
ए हजुर।
यस्तो पनि छ व्यवस्था।
हजुर।
अनि अर्को कुरा छ प्रविधिका कुराहरू। प्रविधि भनेको चाहिँ कस्तो प्रविधि भन्दाखेरि नेपाल सरकारले दिएको छ उद्यमीहरूलाई, उद्योग गर्न चाहनेहरूलाई नयाँ टेक्नोलोजी अपनाउँदै उहाँहरूले एउटा प्रविधि 1 लाख रुपियाँ बराबरको मैले सामान किनेँ भने 80% चाहिँ नेपाल सरकारले अनुदान, 20% चाहिँ आफू उद्यमीहरूले लगानी गर्नुपर्ने। यसमा पनि हामी यसपालि 25 लाख रुपियाँ, यो 2 वर्ष अगाडि एकचोटि हामीले 27 लाख, एकचोटि 31 लाख समथिङ होला, एकपल्ट चाहिँ 27 लाख रुपियाँ बराबरको प्रवृत्ति हस्तान्तरण गर्न घरेलु तथा साना उद्योग सङ्घ र घरेलु तथा साना उद्योग कार्यालय काठमाडौँको सहयोगमा यति काम भएको छ।
हजुर।
भनेपछि त्यो जुन ऋण दिने कुरा छ नि, त्यो चाहिँ के को आधारमा कसैले 1 लाख, कसैले 2 लाख, कसैले 5 लाखसम्म लिएको कुरा गर्नुभयो होइन, त्यो आधार चाहिँ के को आधारमा दिने गरिन्छ?
हजुर हजुर हजुर, यस्तो छ, त्यो छानबिन त्यो चाहिँ उहाँहरूको फाइल उहाँहरूले प्रपोजल बनाएर तयार गरेको हुन्छ, स्किम बनाइसक्नुहुन्छ र हामी चाहिँ अनुगमन गरिएको हुन्छ उहाँहरूको कस्तो उद्योग छ त, माग्दैमा त भएन, उद्योग के छ त भनेर उद्योगका प्रकृति हेरेर उहाँहरूका काम गरेका मान्छे कस्ता छन् के छ भनेर उद्योगकै मेन कुरा त हामीले उद्योगलाई नै हेर्छौँ, त्यस अनुसारले दिन्छौँ।
त्यस अनुसार दिन्छ। हजुर।
हजुर
नेपालमा यहाँले छ नि लामो समयसम्म यो उद्यमशीलताको क्षेत्रमा काम गर्नुभएको छ होइन, नेपालमा महिला उद्यमशीलताको अवस्था यहाँले कस्तो पाउनु भएको छ?
हजुर। उद्यमी महिलाहरू र समग्र उद्यमीहरूको म प्रतिनिधित्व गर्ने काठमाडौँ जिल्लामा भएको हुनाले पनि मैले अधिराज्यभरिका उद्यमीहरू, अहिले उद्यमीहरूको चाहिँ एक त राजनीति नै हो सबैभन्दा ठुलो कुरो। यो बिचको अन्तराल त अब राजनीति अस्थिरताका कारणले पनि धेरै डमाडोल भए। अनि उद्योग चाहिँ सबैले सञ्चालन गर्ने, उद्यमी सबै छन्, उद्योग छ, बिक्री गर्छन्, तर बजार चाहिँ एकदमै छैन, बजारको समस्या छ। अब हामीले एउटा वर्षमा एकचोटि अथवा दुईचोटि तिनचोटि विभिन्न सङ्घ संस्थाले गरेर हामीले मेला आयोजना गर्छौँ। त्यो एउटा उद्यमीले 30,000देखि 10,000देखि 30,000सम्म तिर्ने त्यससँग हैसियत छ कि छैन त? मार्केटिङ गर्न एकचोटि आउँछन्, दुईचोटि आउँछन्, छ कि छैन त भनेर नेपाल सरकारले हेर्नु पर्यो। अब त्यो उत्पादन त्यो बिक्री गर्नलाई यहाँ आउनुहुन्छ, 10,000 तिर्न सक्ने सक्षमता त छैन उहाँहरूसँग आउने जानेदेखि त्यस्तो छ। अनि उहाँहरू भन्नुहुन्छ हामी उत्पादन त गर्छौँ तर पनि कसरी गर्ने। एक एउटा कुरो त पहिला हाम्रो उद्यमी व्यवसायहरूमा पनि अलिकति केही कमी कमजोरी छ हाम्रो। किन छ भन्दाखेरि एक त अनुगमन छैन नेपाल सरकारबाट, अर्को कुरा चाहिँ के छैन भन्दाखेरि त क्वालिटी र क्वान्टिटीमा अलिकति फरक छ। हामीलाई क्वान्टिटी यति चाहियो भन्दाखेरि हामी दिन सक्दैनौँ, माग आयो भने पनि हामी त्यो बजार त्यो दिन सक्दैनौँ। अर्को कुरा चाहिँ के छ भन्दा क्वालिटी चाहिँ कसरी छान्ने, क्वालिटी कस्तो हुनुपर्छ भनेर यस सम्बन्धीमा चाहिँ एउटा ब्रान्डेड होस्, एउटा ब्रान्डेड लिनु पर्यो, त्यो ब्रान्डेड चाहिँ घरेलु सङ्घले लियोस् भनेर, महासङ्घ केन्द्रले लियोस् भन्ने हाम्रो चाहना छ। त्यो ब्रान्डेड बनाइदियोस् भनेर हामीले त्यो माग पनि गरेका छौँ, हामीले कोसिस पनि गरेका छौँ र महासङ्घ आफै पनि उत्तर अब ले सूची नै राखेको छ, सायद छिटै गर्ला यो कुरालाई। सबैभन्दा समस्या मार्केटिङ र क्वालिटीमै हो। हामीले बजार बाहिर पठाउँछौँ, कतिका नगएको होइन, मार्केट एकदम राम्रो छ बाहिर, तर पुरानो जसले गरिराख्नु भएको छ यसमा चाहिँ 10-15% चाहिँ राम्रो छ।
हजुर।
किनभने अब हामीले सबैलाई त नराम्रो भन्न मिल्दैन, 10-15% भनौँ 25% लगभग चाहिँ क्वालिटीमा छ र क्वान्टिटी उहाँहरू त दिन पनि सक्नुहुन्छ, तर हामी त्यतिले कहाँ पुग्यो र होइन। समग्र सबै चाहिँ बेरोजगार छन्, सबैलाई रोजगार अहिले नेपाल सरकारको आह्वानै छ, रोजगारी बनाऊ, उद्यमी गरौँ, उद्यमी बनाऊँ, सृजना गरौँ। यो उद्योग र उद्यमीबाटै नै देश चाहिँ समृद्धि हुन्छ भनेर जब समृद्धिको कुरा गरिरहँदाखेरि नेपाल सरकारले नगरेको चाहिँ पक्कै होइन, गर्न खोजेको, तर त्यसको कार्यविधि अलिकति नमिलेको हो कि मलाई लाग्छ।
हजुर।
कस्तो नमिलेको भन्नुहुन्छ भने एउटा ट्रेनिङ दिन्छौँ हामीले, बेसिक ट्रेनिङ दिन्छौँ, सङ्घ संस्थाहरूलाई दिन्छ उनले, अनि 3 महिनाको क्लास गर्नुपर्ने हो कि 6 महिनाको हो कि नबुझिकन 15 दिनको होइन, हामी त 15 दिनकोमा सिद्ध्यायौँ, सक्यो, त्यो उद्यमी बन्छ? बन्दैन। सरकारले अनुगमन गरेर, सरकारले गरेर नियमन गर्नुपर्छ त्यस कुराहरूलाई। के गर्नु पर्यो भन्दा त जसले 3 महिनाको दिएको छ बेसिक, कुन चाहिँ खालको कस्तो खालको ट्रेनिङ हो त्यसलाई चाहिँ टार्गेट गरेर 3 महिना 6 महिना र एडभान्स र अब स्पेसल कोर्स केमा गर्ने, यो एउटा संस्थाले एउटा टार्गेट चाहिँ 5 जना एउटा त्यति मात्रै किन दक्ष जान सक्दैन, ननिस्केको उत्पादन गर्ने त्यति उद्यमीहरू त निस्कन्छन् नि त, तर त्यस्तो छैन। एडभान्स गरेका पनि आज हामी यो संस्थाले गरेको छ आउनुहोस् न भनेपछि सबै ट्रेनिङ लिन आउने, अनि एडभान्स गरेको नि बेसिकमा बसेको छ, हाजिर बुझाएको छ, पैसा लिएको छ।
हजुर।
नेपाल सरकारले नियम नगरेकै हो, यसमा चाहिँ कमी कमजोरी देख्छु मैले। त्यसो भएको हुनाले यो अलिकति समस्या छ, नगरेको चाहिँ होइन, गर्न खोजेको, तर कता के नमिलेको यो पाटो छ।
हजुर।
र नेपाल सरकारले म यही मिडियाबाट, यही नवनारीबाट म उहाँहरूलाई के भन्न चाहन्छु नेपाल सरकारलाई भने, यस्ता ट्रेनिङहरू अथवा उद्यमी व्यवसाय बन्न खालको ट्रेनिङहरू उहाँहरूले केही दिनुहुन्छ भने सम्बन्धित निकाय भनेको घरेलु तथा साना उद्योग सङ्घ, उद्योग वाणिज्य महासङ्घ, हाम्रा उद्यमीहरूको सङ्घ आफ्नो सङ्गठन छ, त्यसलाई बोलाएर उहाँहरूले कस्तो खालको पाठ्यक्रम बनाउने, कसरी जाने भनेर उहाँहरूले एउटा सहकार्य गरेर जानैपर्छ। जबसम्म उहाँहरूले यस निजी क्षेत्रसँग सहकार्य गर्नुहुन्न, केही चाहिँ गर्नुभएको छ, तर यस विषयवस्तुमा अहिले गहिरिएर जानुहुन्न, तबसम्म देशको उद्यमबाट समृद्धि त हुनलाई र जुन उहाँहरूको भएको लगानी अनुसारको उद्योगी बन्छन् भनेर चाहिँ मलाई अलिक लाग्दैन।
हजुर, यहाँले भन्नुभयो जस्तै सरकारको अहिले नीति नै देशमा उद्यमशीलताको विकास गरौँ, रोजगारलाई प्रवर्धन गरौँ भन्ने छ होइन।
हजुर
र यहाँले भन्नुभयो जस्तै अनि महिलाहरू पनि अलिअलि जागरुक रहेका छन्, केही उद्यम गरौँ भनेर घरबाट निस्किने उहाँहरूले प्रयास गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यसरी घरबाट निस्किन चाहने महिलाहरूलाई आत्मविश्वास र उनीहरूलाई सही चाहिँ मार्गनिर्देशनको खाँचो पर्छ। त्यसको लागि चाहिँ के गर्न सकिएला?
हजुर, उहाँहरूलाई हामीले, उहाँहरू यसरी हाम्रो नजिक आउनुभयो, हामीसँग सहकार्य गर्नलाई उहाँहरूले हामीसँग चाहिँ सल्लाह सजेसन लिन आउनुभयो भने पक्कै हामी उहाँहरूलाई त्यो बाटो देखाउने नै छौँ र सहयोग गर्नेछौँ।
हजुर हजुर, हामीले विशेष गरिकन महिलालाई उद्यमशीलता बनाउने सन्दर्भमा यहाँसँग महत्त्वपूर्ण कुराकानी गरेका छौँ। मेरा प्रश्नहरू पनि यसैमा केन्द्रित रहेका छन् होइन।
हजुर
सरकारले स्तरबाट सरकारले महिलाहरूलाई उद्यमशील बनाउनलाई नीति त ल्याएको छ होइन, सरकारको चाहना त्यही छ।
हजुर,
सरकारले के के गर्नु पर्ला त? त्यो नीति मात्रै ल्याएर भएन, सरकारले चाहना मात्रै राखेर भएन होइन। महिलाहरूलाई साँच्चै नै उद्यमशील बनाउनको लागि सरकारले गर्नुपर्ने कामहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
सरकारले गर्न पर्ने कामहरू चाहिँ त्यो नीति ल्याएको छ, नीति मात्रै ल्याएर भएन, कार्यान्वयन पनि गर्नु पर्यो। सबैभन्दा कार्यान्वयन गर्नेतर्फ नै उन्मुख हुनुपर्छ सरकारले। यो जति बजेट उहाँहरूले छुट्याएको छ, यो बजेट छुट्याएकोमा नीति कार्यक्रम जति बजेट छुट्याएको छ त्यो बजेट छुट्याइसकेपछि विभिन्न शीर्षकहरू उहाँहरूले दिनुपर्छ र नेपाल सरकारले अनुगमन पर्छ र यस्ता उद्यमी व्यवसायका सङ्गठनका उद्यमीहरूको केन्द्र स्तरकालाई चाहिँ उहाँहरूले सहकार्य गर्नै पर्छ। सहकार्य गर्नु भएन भने जस्तो मानिलिउँ एउटा कर्मचारीको दोष त छैन, उहाँले नजानेपछि म चाहिँ जस्तो एकातिर जाने भनेर हिँडेँ, बाटो चाहिँ गलत भयो कि जस्तो लाग्छ मलाई। हामी जान त म पूर्व जाने, तर पश्चिमबाट घुमेर जान लागेँ कि बाटो अलिकति फरक भयो कि जस्तो लाग्छ सरकारको नीति कार्यक्रममा। नीति चाहिँ हामी उद्यमी व्यवसायीहरूलाई नबोलाइकन उहाँहरूले चाहिँ यो गर्नुपर्ने कुराहरू नियम, पहिला कुरो त उहाँहरूले अनुगमनै गर्नुपर्छ र कसलाई दिने, कस्तो दिने, के दिने भनेर कार्यविधि अहिलेसम्म कार्यविधि जति हुनपर्ने त्यति क्लियर चाहिँ छैन। र त्यो भएर त्यो कार्यविधिका अहिले भर्खरै प्रदेशले एउटा कार्यक्रम पठाएको छ, कार्यक्रम चाहिँ पठायो तर कार्यविधि चाहिँ छैन। त्यसलाई हामीले कार्य गर्ने कि नगर्ने त्यो कर्मचारीहरूले भन्ने यस्ता यस्ता कुराहरू छन्। र उहाँहरूले नेपाल सरकारले गर्न चाहने कस्ता उद्यमीहरूले कस्तो उद्योग गर्न चाहेका छन् उहाँहरूको माग अनुसार उहाँहरूलाई भनेर त्यही अनुसारको उहाँहरूले लगानी गरिदिनुपर्छ। लगानी गर्दाखेरि दुई तिनवटा क्राइटेरिया छन्। एउटा त उहाँहरूले धितो राखेर पनि दिने व्यवस्था गरिएको छ, तर पनि उद्यमी महिलाहरूको हकमा चाहिँ सबै महिलाहरू एकै त हुनुहुन्न, कति आफ्नो आत्मनिर्भर म केही हुन्छु भन्न सक्ने तर केही पनि क्षमता नभएपछि गर्छु म खलेप गर्छु भने होइन। त्यस बेला चाहिँ सरकारले हेर्नुपर्ने कुराहरू चाहिँ अलि हेरिराखेको छैन, किनभने हाम्रो स्थानीय निकायबाटै छ त्यो कुरा चाहिँ। जुन स्थानीय निकायले चाहिँ एकछिन मानिलिउँ म उद्योग गर्छु यहाँ आएर बसेर गर्छु भन्छ पश्चिमको मान्छेले, तर तेरो घर जग्गा के छ म सिफारिसै दिन्न भन्छ स्थानीय निकायले। समस्या कहाँनिर छ त भनेपछि अनि उद्योग दर्ता गर्नलाई हामी 77 जिल्लामा जहाँ उद्योग दर्ता गरे पनि जहाँबाट भए पनि पाउनुपर्छ नि त, त्यो होइन, त्यस्तो छैन। पश्चिममा उद्योग दर्ता गर र यहाँ काम गर्छु भन्छ, अथवा काठमाडौँमा उद्योग दर्ता गर म पश्चिममा जग्गा त्यहाँ पाएँ मैले, फेरि त्यहाँ पनि कर तिर्नुपर्छ, त्यहाँ पनि भ्याट तिर्नुपर्छ, त्यहाँ पनि उद्योग दर्ता गर्नुपर्छ। स्थानीय निकायदेखि नेपाल सरकारले के गर्नु पर्यो भने एक ठाउँमा एउटा द्वार प्रणाली यो दर्ताको नीति चाहिँ के राख्नु पर्यो भने दर्ता गर्दा अधिराज्यभरि जहाँ दर्ता गरेको उद्यमी व्यवसाय भए पनि त्यहीँ कर तिरेपछि त्यहाँ हुन्छ भन्ने खालको एउटा नीति लिएर आउनु पर्यो। समस्या उद्यमीहरूलाई अहिले यो परेको छ, भ्याटका समस्याहरू छन्, कर ट्याक्सका करका ट्याक्स छन्, स्थानीय निकायले आफ्नो खुसीले कर बढाएको छ, कर बढाएको छ।
ट्याक्स उठाइरहेको छ, हो।
ताकि यतिसम्म छ कि मैले आज दर्ता गरेँ, मैले भोलिदेखि नै मैले कर तिर्न थाल्नुपर्छ, तर उत्पादन भइसकेपछि त्योले उद्योग सञ्चालन गर्यो कि गरेन त्यसलाई 3 वर्ष त 3 वर्ष 4 वर्ष त कति त राख्ने नि, टाइम राख्नु पऱ्यो नि।
हो।
के उद्योग दर्ता गर्ने बित्तिकै सुरु भयो, बिक्री भयो, त्यसले कर, त्यसले आम्दानी गरिसक्यो।
भएर नाफा कमाउन थालिँदैन। हो, हो।
यहाँनिर कमी कमजोरी देखेको छु।
उम्,
यो चाहिँ पक्कै पनि नेपाल सरकारले यही नवनारी मार्फत पनि उहाँहरूलाई मैले भनेको छु, उहाँहरूले केही यस्ता कुराहरू गल्ती छ भने उहाँहरूले सच्याउनु चाहिँ पर्छ, सच्याइदिए हुन्थ्यो भन्ने लागेको छ।
उम्, उम्। हजुर। उम्, हजुर। यस्ता विभिन्न खालका समस्याहरू उद्यमशील हुन चाहने महिलाहरूले भोग्दै आउनुभएको छ, यहाँले भन्नुभएको छ समस्याहरू होइन। अरू पनि थुप्रै चुनौतीहरू छन्। एउटा महिला चाहिँ उद्यमशील हुन्छु भनेर अगाडि आउँछन् भने उनले धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। ती चुनौतीहरू यहाँले के के देख्नुभएको छ र ती चुनौतीहरूलाई सामना गर्नको लागि एउटा नारीले चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
चुनौती महिलाहरूलाई सुरुमा त हामी महिलाहरूलाई घरबाटै छ। जतिसुकै जग्गा जमिन तेरो नाममा गरिदिएको छु भने तापनि उसले बेचबिखान गर्न पाउँदिनन्, एउटा कुरो छँदैछ। अब त्यही नै धितो राख्छु भन्दा पनि छोरो श्रीमान साँची लान पर्ने एउटा बाध्यता छ। यदि नहुनेको त छँदै छैन। र नेपाल सरकारले त्यसको दायित्व कसरी लिनुपर्ने, स्थानीय सरकारदेखि नेपाल सरकारले स्थानीय सरकारलाई के भन्देखि नै सुरुवात गरिदिनुपर्छ कि उहाँले त्यस्ता खालका महिलाहरू छन्, सिफारिस लिएर आएको खण्डमा तपाईँहरूले उद्योग धन्दा गर्नको लागि, उद्योग सञ्चालन गर्नको लागि तिमीहरूले सिफारिस दिनुपर्छ, त्यो भनिराखेको अवस्था छैन। यहाँ मलाई अलिकति खड्किएको छ। चुनौती कहाँनिर छ भन्दा केही एउटा उद्योग दर्ता गर्न जान्छु मैले घरेलु, पहिला त हामीले नेपाल सरकारमा स्थानीय निकायमा गयौँ, घरेलुमा त त्यति नेपाल सरकारकोमा त्यति धेरै छैन। त्यही पनि के छ भन्दाखेरि तिम्रो घर छ भने घरको लाल पूर्जाको फोटोकपी लिएर आऊ, होइन भने तिम्रो श्रीमान कसको नाममा छ त्यो उ गरेर लिएर आऊ, उहाँहरूले चाहिँ दिएको हुनपर्छ भन्ने छ। अर्को कुरा चाहिँ के छ भन्दा अनि त्यस पछाडि स्थानीय निकायमा गइसके पश्चात चाहिँ सर तिम्रो त केही पनि छैन, कसरी चाहिँ तिमीलाई अनि घरबेटीले चाहिँ तिमीलाई अब जसको घरमा चाहिँ सम्झौता गर्नुपर्ने कुराहरू छ, सम्झौता बिना त हुँदैन, सम्झौता गर्नुपर्ने हुन्छ। त्यस बेलामा त्यो घरबेटीले के भन्छ कति ठाउँमा भने उहाँहरूलाई समस्या, तेरो श्रीमान लिएर आइज न त, तँलाई त कहाँबाट दिन्छु त मैले, तँसँग कसरी कागज गर्छु त सम्झौता, तैँले पसल खोल्ने भने भोलि त भागेर छोडेर गइस् भने भनेर तेरो श्रीमान चाहिन्छ, त्यो सम्झौता यहाँसम्म पनि भन्छन् कि उहाँलाई त्यो पनि समस्या छ।
उम्, हो, उम्,
महिलाहरूलाई चुनौती त त्यहाँबाट सुरु हुन्छ, उद्योग दर्ता गर्नुदेखि नै उहाँलाई चुनौती छ।
हो, उम्,
कतिपय ठाउँमा मैले धेरै महिलाहरूलाई त म आफै लिएर गएर मेरै घरमा बसेको हो भनेर मैले सिफारिस दिएर गरेको छु, मेरो घरमा बसेको हो, उहाँ चाहिँ यस्तो हो, मैले नै दिएको छु भनेर अनि दिन, अनि त्यसो भए कर तिरेको लिएर आइज भन्छ।
उम्, हो,
यहाँनिर कस्तो समस्या छ, त घर भाडामा चाहिँ सम्झौता गरिसकेपछि त्यो सम्झौता गर्नु भनेको नेपाल सरकारले के खोजेको भन्दा त करको दायरामा लिएर आउनु खोजेको, कर तिरेको तिरेन त्यो घरबेटीले भन्न खोजेको।
उम्,
त्यो कर तिरेको छैन भने जसले कर छलिराख्नु भएको छ, कर तिर्न चाहनु भएको छैन, एउटा कोठा दिनलाई सम्झौता गर्ने बित्तिकै त्यो सम्झौता लिएर गएर स्थानीय निकाय जहाँ जहाँ पुग्छ अनि त्यस पछाडि कर लाग्छ, मैले कर तिर्नुपर्छ भनेर घरबेटीहरूले दिनुहुन्न। अनि श्रीमान खोज्नुहुन्छ, उहाँ खोज्नुहुन्छ, उहाँहरूको नागरिकता दिनुपर्छ। घरबेटी जसले सम्झौता गरेको छ त्यो नागरिकता उहाँहरूले दिइराख्न मान्नुहुन्न। अनि यो विभिन्न कारणहरू छ। मलाई त्यही पुरुष चाहिँ गयो भने पुरुषले सजिलोसँगले दिन्छ, त्यही महिला गइन् भने चाहिँ उहाँले दिनुहुन्न।
हो, उम्,
यो चुनौती चाहिँ यहाँबाट नै सुरु हुन्छ कि पछिको यो त्यस पछाडि भर्खर जन्मिँदैदेखि नै उहाँलाई चाहिँ उपचार सुरु, उपचार कसरी गर्नु भने औषधिको खोजी हुन्छ कि उहाँले कसरी चाहिँ म यो दर्ता गरौँ, कहाँ जाउँ, के सिप सिकौँ, सिप त सिक्नुभयो, उद्योग दर्ता गर्नलाई बिचबिचका यी कुराहरू आइरहन्छन्। र यसलाई चाहिँ मैले भन्न खोज्छु उहाँहरूलाई सहजीकरण कसरी हुन्छ त स्थानीय निकायले मैले सिफारिस दिने बेलामा त त्यो घरमा बसेको छस् होइन भने पनि उसको नागरिकता हो नि त आइडेन्टिफाई त, त नागरिकता रहेछस्, फलान ठाउँमा बस्ने फलानुले यो कार्यक्रम गर्नु भन्न के बिग्रिएला र,
हो, उम्, उम्,
तेरो नागरिकता लिएर आइज, नागरिकतै भएन भने त अर्को कुरा होला, केही होला, उहाँहरूलाई पनि समस्या होला, सरकारलाई पनि। तर त्यति मात्रै पनि त्यतिले उहाँहरूले मान्नुहुन्न। यहाँनिर एउटा चुनौती छ।
उम्,
त्यसपछि अब अरू विभिन्न चुनौती त धेरै छन्, अब धेरै नै छन्, धेरै नै छन्।
छँदैछन् हजुर। उम्,
अनि बजारका कुराहरू, एउटा महिलाले त्यो उत्पादन गर्नलाई घरमादेखि लिएर सबै घरको व्यवस्था मिलाएर त्यसले गएर अनि त्यो उद्योग सञ्चालन गरेर अनि बजारमा गएर मार्केटिङ गरेर बेलुका आएर त्यो ल्याएकोले पनि गर्नुपर्छ नि त सञ्चालन।
उम्, उम्, हो,
भनेपछि जति पुरुषहरूले गर्न सहज छ भने महिलाहरूलाई म त भन्छु अरूले त एक कदम भन्छन्, म त दुई कदम अगाडि बढेका छन् महिलाहरू र गर्नु पर्छ। त्यति दुई कदम अगाडि बढेर मात्रै म चाहिँ उद्यमी बन्छु, म स्वरोजगारी भएँ अथवा मेरो खुट्टामा उभिएँ, मैले आफ्नो चाहिँ कमाई खानालाई मैले हात पसार्नु परेन, मेरो खुट्टामा उभिएँ भन्दालाई चाहिँ दुई कदम अगाडि बढ्यो भने मात्रै त्यो महिला हुन्छ, महिला सक्षम हुनुहुन्छ। तर धेरै गाह्रो छ महिलाहरूलाई, जति बोल्नु भएको छ नि पुरुषहरूले त्यति चाहिँ उहाँहरूलाई सहजी गरिदिनु भएको छैन नि भन्छु।
छैन, हजुर। र यहाँले लामो समयसम्म विभिन्न सिपमूलक तालिमहरूको प्रशिक्षकको रूपमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। महिला उद्यमशीलताको लागि यहाँले गर्नुभएको योगदान अनुकरणीय रहेको छ। यहाँको अनुभवमा महिलाहरूलाई चाहिँ कस्तो सिप चाहिँ उपयुक्त देख्नुभएको छ? कस्तो प्रकृतिका महिलाले चाहिँ कस्तो सिप गर्न सक्दा रहेछन् त?
होइन, महिलाहरूले चाहनुभयो भने उहाँहरूको चाहना महिलाहरूले धेरै गर्न सक्ने चाहना छ। हामी अहिले केमा देशमा के हामी अहिलेसम्म केमा अल्मलिएको छ र नेपाल सरकारले के छ भन्दाखेरि जहिले पनि सिलाइ कटाइ अनि त्यो सानो होइन, महिलाहरूलाई चाहिँ महिलाहरूले सक्नुहुन्छ सक्छ भन्छ। मैले हिजो एउटा देखिराखेको थिएँ एक ठाउँमा, पुरुषहरूले चाहिँ तल समात्नु भएको थियो, महिला चाहिँ त्यहाँ माथि चढेर त्यो माथि चढेर उहाँले किला ठोकिराख्नु भएको थियो कि महिलाहरूसँग त्यति छ कि गर्न क्षमता छ कि क्षमता नभएको चाहिँ महिलाहरूमा होइन, क्षमता छ।
हजुर, क्षमता छ।
क्षमता भए पनि उहाँहरूले त्यो क्षमतालाई युटिलाइज गर्न कहाँ लगेर गर्न भन्ने मात्रै सोच्नु सक्नु भएको छैन। अब महिलाहरूलाई यो सिलाइ यो आफ्नो ठाउँमा छ, धेरै थोरै कतिले त्यो व्यवसाय गर्नु होला, तर यो मात्रै होइन, हामी महिलाहरूले पुरुष र मैले एउटा के गराएको थिएँ भने एउटा ट्रेनिङ हामीले चलाउनु परेको थियो, यो हाउस वायरिङको चाहिँ महिलाहरूलाई गरौँ भनेर भने। ए म्याडम तपाईँले के भन्नुभएको भने गाह्रो लगाउने पनि एउटा आयो, महासङ्घले एउटा कार्यक्रम गर्यो, गाह्रो लगाउनमा पनि होइन महिला खोजु न भनेर मैले 10-15वटा महिला खोजेर लिएर आएँ, जहाँ जहाँ ज्यामी काम गर्दै हुनुहुन्थ्यो डकर्मी बनाउनलाई लिएर आएँ। उहाँहरू आउनुभयो, गर्नुभयो, पछि उहाँले बोलाउनु भयो, उहाँले घर काम गरिराखेको मलाई देखाउनलाई भने हाउस वायरिङ पनि एउटा भाइले त्यहाँ बसेर कति कमाउँछ त भन्दा उहाँले त्यो हाउस वायरिङ सिक्नुलाई महिलाहरूले कहाँ गर्छ, तर सबै महिलाहरूले गर्नुभयो, कहीँ उहाँहरूले गर्नुभएको छ। ताकि महिलालाई त एउटा स्विच गयो भने पनि त्यो मान्छे बोलाउनुपर्छ, त्यो गर्नुभयो भने उपलब्धि भयो नि त, 200 रुपियाँ 300 तिर्नुपर्छ, त्यो त आम्दानी भयो नि त, स्रोत के भन्छ त्यसलाई कमाएकै भयो नि त उहाँहरूले त। भनेपछि हामीले यस्ता खालको अलिकति ट्रेनिङ दिँदाखेरि महिलाहरूलाई तल राखेर होइन अलि माथि हेरेर गरिदियो भने महिलाहरू मैले ट्रेनिङ दिइरहँदाखेरि उहाँहरू एकदमै गर्नुहुन्थ्यो। तर कतिलाई आफ्नै कुराहरू समस्या, कतिलाई विभिन्न कुराहरूको आर्थिकदेखि लिएर व्यवहारिक कुराहरू पनि उहाँहरूलाई समस्या छ। तर उहाँहरूले हामीले त्यसरी ट्रेनिङ दियौँ भने अब टिभी बनाउने महिलाहरू किन सुन बनाउनलाई अहिले सुनको पसलमा म अस्ति गएको थिएँ, सुनको पसलमा भन्दै हुनुहुन्थ्यो म्याडम सुन बनाउनलाई महिलाहरू कालीगढ खोजिदिनुहोस् न, पुरुष त सबै बाहिर भागे, महिला चाहियो भन्दै हुनुहुन्थ्यो।
हजुर। भनेपछि विभिन्न नयाँ क्षेत्रहरूमा पनि अहिले महिलाको माग बढ्दै बढ्ने क्रममा छ।
बढ्दै आएको छ। त्यसो भएको हुनाले महिलाहरूलाई हामीले अब यो नयाँ नयाँ टेक्नोलोजी हामीले आजभन्दा 50 वर्ष अगाडि चलाएको तान नै हामी ढाका बुन्ने तान गर्दैछौँ क्या, र स्वेटर पनि त्यसैले बुन्दैछौँ।
हजुर।
एउटा कम्प्युटर राखेर चलायौँ भने यो प्रविधिका कुरा मैले यहाँ जोड्न चाहेँ। प्रविधि दिँदाखेरि 1 लाख होइन 5 लाखसम्म 10 लाखसम्म उसको के छ त क्षमता, के गर्न खोजेको त्यसलाई हेरेर नेपाल सरकारले प्रविधि हस्तान्तरण गर्नुपर्छ। यो 1 लाख रुपियाँ दिएर होइन, म भन्छु बरु थोरै दियोस्, 5जनालाई दियोस्, उपलब्धिमूलक दियोस्। अनि उहाँहरूले माग्नुभएको छ एउटा स्वेटर बुन्ने अहिले के रहेछ भने यो ढाकाको खास्टो बुनिरहँदा अस्ति एकजना साथीले प्रविधि माग्नुभयो अनि 1 लाख रुपियाँको, अनि म्याडम यो त मलाई भएन भनेपछि अब के त तपाईँ पैसा थप्नुहोस्, यसो गर्नुहोस् न त भन्ने कुरो राख्दाखेरि उहाँले समथिङ 3 लाख कति थप्नुभयो। त एउटा 5 लाखको मेसिन लिएर आएपछि 10जना बराबरको काम गर्दो रहेछ, त्यो मेसिनले खर बुन्दो रहेछ।
अनि हुन्छ, हजुर।
अनि प्रविधिबाट त्यति छ, हामी चाहिँ उहिलेको प्रविधिलाई नै अहिले निरन्तरता दिइराखेका छौँ।
प्रविधिबाट त्यति सहयोग भयो।
अनि कसरी फड्को मार्ने, कसरी देश समृद्धि बन्ने, राष्ट्रले त के सोच्नु पर्यो, नयाँ प्रविधि आएको छ, नयाँ प्रविधि अनुसारको प्रविधि हस्तान्तरण र लोनका माग र उद्यमी व्यवसायले गर्ने सहयोग गर्ने यो के छ त तपाईँहरूले भनेर यस क्षेत्रका जुन सम्बन्धित क्षेत्रका मान्छेहरू बोलाएर, विज्ञहरू बोलाएर उहाँहरूले एकचोटि अन्तर्क्रिया अथवा डिस्कसन गरेर नीति बनाउने बेलामा उहाँहरूलाई त्यो ठाउँमा राखेर नीति बनाइदिँदा फलदायक हुन्छ कि, अनि मात्रै देश समृद्धि होला मलाई लाग्छ।
हजुर।
पहिलाको टेक्नोलोजीले चाहिँ पक्कै हुने छैन।
हजुर, प्रविधि सँगसँगै अगाडि बढ्न सक्नु पऱ्यो।
हजुर हजुर हजुर, धेरै पुरा।
प्रविधिले धेरै सहयोग पुर्याइदिएको छ अहिले हाम्रो कामहरूलाई होइन।
हजुर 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 हजुर
हामी अन्तिममा पनि छौँ। समग्रमा देशमा उद्यमशीलताको विकासको लागि सरकारको भूमिका चाहिँ यहाँले कस्तो पाउनु भएको छ? सरकारको नीति त छ होइन, त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि सरकारको जुन भूमिका छ देशमा उद्यमशीलता विकासको लागि सरकारको भूमिकालाई यहाँले मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनु भएको छ?
हजुर। यो सरकारले गर्न नचाहेको, नखोजेको, नदिएको भन्नै मिल्दैन।
मिल्दैन। हजुर।
एकदम दिएको, एकदम चाहेको, तर भोक लाग्यो मलाई, म भात खान्छु, जे खाए पनि त्यसले अगाए हुन्छ भन्ने खालको हो कि क्यालोरी पुगोस्, स्वस्थ होस्, स्वस्थ होस् भन्ने हो। दुईवटा यही हो प्रश्न भनेको चाहिँ मलाई लाग्छ।
हजुर।
गरेको पनि छ, तर जुन हुनपर्ने, कसरी हुनपर्ने, कार्य मतलब के हुनपर्ने भन्ने खालको चाहिँ छैन। त्यही भएर मैले अघि पनि यहाँलाई फेरि पनि दोहोऱ्याउन चाहेँ, सम्बन्धित निकायहरूलाई बोलाएर गरेर यो कसरी जाने त गर्न त खोजेको छ, यत्रो खोलो बगेको छ। मानिलिउँ तपाईँ भन्नुहुन्छ दिनमा 200देखि 300 जना मान्छेले उद्योग दर्ता गरेका छन् एक काठमाडौँ जिल्लामा मात्रै, त्यो उद्यमी कहाँ छन् त, के छन् त त्यो उद्यमीहरू, के का लागि उद्योग दर्ता गर्न आउँदा नै रोक्नुपर्छ हामीले।
नो।
तपाईँ कतिजना 100 जना 50 जना पुगे, उद्योग दर्ता गर्नेलाई एउटा अन्तर्क्रिया कार्यक्रममा राख्ने, उद्यमशीलता यो भनेको के हो, उद्योग गर्दा कस्तो हुन्छ भनेर पहिला उद्योग गर्नुभन्दा अगाडि उहाँहरूलाई यसको क्लास लिएर उहाँहरूलाई यो शिक्षा दिइसके पछाडि बल्ल उद्योग सञ्चालन गरोस्। त्यस पछाडि उद्योग सञ्चालन गरिरहँदाखेरि उसलाई चाहिने आवश्यक पूर्ण रूपले दियोस् सरकारले, कि पूर्ण रूपले के गर्न खोज्छ, जब वर्षमा 5-10 वटा उद्यमी किन नबनाओस्, तर पूर्ण रूपले दियोस् भन्छु म। गर्न खोजेको छ, पूर्ण रूप छैन, अलिक अपूर्णै भएको हो कि मलाई विभिन्न किसिमका उहाँहरूको पनि के अब नेपाल सरकारको नीति के हो, हामीलाई चाहिँ लाग्छ यस्तो खालको बनाइदिए हुन्थ्यो भनेर हामीले नीतिमा मैले भर्खरै हामीले एउटा महानगरपालिकामा एउटा नीति सम्बन्धी चाहिँ केही कुराहरू राखेका छौँ, कोसिस आशा गरेको छु सायद होला भनेर। अनि म भन्छु यो उद्यमी व्यवसायहरू टार्गेट कुन हामी अहिलेसम्म पनि यिनीहरूको के भन्छ डाटा छैन। पहिला त नेपाल सरकारको डाटा खोज्नु पऱ्यो नि त, कुन जिल्लामा कुन उद्योग कस्तो छ, के प्रकृतिमा छ, त्यो अनुगमन र त्यो डाटा पहिला डाटा लिनु पऱ्यो कि। डाटा बनाइसके पश्चात त्यो उद्योगले के गरेको छ त्यही उद्योगलाई नै सञ्चालन गर्नु। अनि त्यहाँ त त्यो उद्यमी त्यसलाई त अनि काम गर्ने मान्छेहरू कति रहेछन्, श्रम कस्तो रहेछ, कस्तो प्रकृति यति गर। अनि त्यो अब उद्योग सञ्चालन गर्यो, 9 जना 10 जना मान्छे राख्यो, अनि के बन्न थाल्छ त्यसको फेरि के कमिटी समथिङ के हो, के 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 के, अनि उनीहरू सङ्गठन, अब त्यो सङ्गठन बन्न थालिसक्यो, राजनीति भयो त्यहाँनिर, अनि त्यो एउटा उद्योग चल्छ।
सङ्गठन। हो।
नेपाल सरकारले यति भन्नु पर्यो, सङ्गठन बना होइन, उद्यमी व्यवसायले उद्योगले दिन नसकेको सञ्चय कोष अथवा के के दिने हो त, के भन्छ उनीहरूको चाहिँ इन्सुरेन्सदेखि नेपाल सरकारले बिहोर दियोस् कि बरु त्यो दिनुको सट्टा त्यसो गरिदियोस् नि, इन्सुरेन्स गरिदियोस् कामदारहरूको, तँलाई यो पुगेन भने यसो गरिदियोस्। अनि कर मात्रै लिन खोज्ने, कर मात्रै बढाउने उद्यमी व्यवसाय, अनि उद्यमी व्यवसाय धराशय जानु पनि यो हो। र उद्यमी नेपाल सरकारले नगरेको होइन, गर्दा यो त्रुटिपूर्ण काम भएको छ मलाई भन्छु, यसलाई सच्याउनुपर्छ पक्कै पनि।
यसलाई सच्याउनु पर्यो। हजुर हजुर। र अन्तिममा छौँ, अन्तिममा केही कुरा छुटेका छन् कि मैले प्रश्न सोध्ने क्रममा यहाँको मनमा आइरहेको केही कुरा छुटेको छ भने जोड्नलाई मैले समय दिएँ यहाँलाई।
हजुर हजुर हजुर, म सबैलाई अघि नै मैले एउटा भनेको छु, एउटा त हामीले एउटा भर्खरै नेपाल सरकारलाई एउटा अनुरोध, एउटा चिठी पठाएको थियो घरेलु तथा साना उद्योग सङ्घले, सबैजनालाई चाहिँ सबै अरू उद्यमीहरूले चाहिँ लोन पाउने र यो सफा टेम्पोवालाहरू पनि उद्यमी नै हुन्, उनीहरू चाहिँ स्वरोजगार उद्यमी हुन्, यिनीहरूलाई पनि यिनीहरूको पनि समस्या छ, यिनीहरूलाई पनि स्वरोजगारले पाउने खालको त्यस लोनमा चाहिँ सफ्ट लोन पाइयोस् भनेर भनेको थियौँ। राष्ट्र ब्याङ्कले त्यसलाई मानेको छ र सायद यो साउनदेखि लागू हुने नै छ।
हजुर।
उहाँ उद्यमीहरूलाई पनि त्यो ब्याट्री किन्न, त्यो गाडी किन्न, गाडी त अब सायद हटाउने नै होला, गाडी नदिएला, पुरानो गाडी छ, उहाँहरूलाई मर्मतमा दिनेछ, फेरि मर्मतमा दिन्छ र ब्याट्रीमा चाहिँ दिने भयो। ब्याट्री चाहिँ अहिले बाहिरबाट लिएर आउँदाखेरि 10-11 लाख रुपियाँ समथिङ पर्ने रहेछ, उहाँहरूलाई त्यो पाउनु हुनेछ।
त्यो लोन 20% चाहिँ सरकारले के अरे आफूले बिहोर्नु पर्ने, 80% सरकारले दिनेमा चाहिँ उहाँहरूले थोरै सफ्ट लोन उहाँहरूले पनि पाउँदै हुनुहुन्छ। र म सम्पूर्णलाई के आह्वान गर्नु भन्छ, उद्यमी व्यवसायले जति उद्योग यही मिडिया मार्फत भन्न चाहन्छु, म आज उद्यमी बन्छु भनेर होइन, बन्नुभन्दा अगाडि के के गर्ने भनेर एउटा कार्य योजना बनाएर योजना बनाइसकेपछि योजनाबद्धको ढङ्गले यहाँहरूले उद्योग सञ्चालन गर्नुभयो भने पक्कै पनि यहाँहरू आफ्नो लक्ष्यमा पुरा हुनुहुनेछ। यति भन्दै म यहाँ आफ्नो फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस नवनारी मिडियालाई मलाई यहाँ ल्याएर केही कुराहरू भन्न, केही भन्न र केही भनिदिनुहोस् भन्न उहाँहरूले आग्रह गर्नुभयो, मैले भन्न मौका दिनुभएकोमा यहाँहरूलाई म फेरि पनि धन्यवाद दिँदै म
हजुर। हजुर, र यहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले घरेलु तथा साना उद्योग सङ्घकी अध्यक्ष सीता कार्कीसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।